सेम उस्तै हो। Hello, welcome back to my channel Binod Henry भ्लगमा तपाईँहरूलाई स्वागत छ। र सो आज हामीले नयाँ भिडियो लिएर आइसकेको छौँ। सो आज हामी चाहिँ एउटा काठमाडौँको चाहिँ फेमस मोमोहरूमध्ये दुईवटा मोमोलाई हामीले रोजेको छौँ, किरण दाईको मोमो र अर्को मसान गल्लीको नारायण दाईको मोमो। किरण दाईको मोमो भर्सेस मसान गल्लीको नारायण दाईको मोमो आजको भिडियो हुनेछ। सो त्यसको लागि चाहिँ हामी रेडी भइसक्यो टक्क लाएर। सो मसित छ आज मेरो वाइफ आइसकेको छ। सो आज हामी दुईजना भएर जाँदैछौँ किरण दाईको मोमो भर्सेस नारायण दाईको मोमो। सो कतिको एक्साइटेड छ फुच्ची? जाउँ। सो जाँदैछौँ हामी यता। हामी चाहिँ नारायण दाईको मोमो आइसक्यौँ टक्क लगाएर यहाँ। अनि यहाँनिर चाहिँ टोकन दिँदो रहेछ। नारायण दाईको मोमोमा चाहिँ टोकन आइरहेको छ यहाँनिर। सो त्यही हो, नारायण दाईको मोमो भर्सेस किरण दाईको मोमो हो आज चाहिँ। सो कुन चाहिँ बेस्ट छ, अब कुन चाहिँ मिठो छ यो दुइटा मध्ये भन्ने कुरो चाहिँ हामी हेर्न गइरहेको छौँ। सो त्यसको लागि चाहिँ पहिला सुरु ट्राई नै गर्नुपर्छ होइन त। र किरण दाई चाहिँ किन चुज गरेको भन्दाखेरि दुइटैमा दाई रहेछ, एउटा नारायण दाई भयो, एउटा किरण दाई भयो। सो नारायण दाई र किरण दाई चाहिँ चुज गरेको हो। त्यही हो, अब दुइटा मध्ये कुन चाहिँ मिठो छ अलिकति बेस्ट। दुइटैको मोमो डल्लो डल्लो छ, अचार पनि लगभग सेमै छ। सो त्यही भएर हेरौँ। सो यहाँनिरको चाहिँ डेकोरेसन बवाल राम्रो छ। यस्तो बवाल हुन्छ नि होइन, यो टमाटर हालिदिन्छ। सो यहाँनिर नारायण दाईको मोमो आइसक्यो टक्क लाएर। यहाँनिर पिरो अचार छ, यो पिरो खानलाई त्यो चाहिँ टिमुर हो त्यसको। यो हालेन भने त मजै हुँदैन फेरि। टिमुर छ क्या त्यसमा। वाह।
मलाई त यहीँको झोलै मनपर्छ।
हो र? सो फर्स्ट बाइट हान्नु पऱ्यो अब मोमो। दामी। बवाल टेस्ट छ। कस्तो भने मिठो छ। मोमो। झोल चाहिँ बवाल मिठो हुन्छ होइन, थपेर खानुपर्छ, थपेर खानुपर्छ। लास्ट गर्मी भएको खाएर।
A few moments later.
So finally हामी चाहिँ किरण दाईको मोमोमा आइसक्यौँ यहाँनिर टाक लगाएर। अनि त्यसपछि लिएर अब हामीले त्यहाँको खाइसक्यौँ मोमो, के अरे नारायण दाईको, अब किरण दाईको पालो छ। सो किरण दाईको अचारहरू यहाँनिर यसरी हालिराखेको रहेछ टक्क लगाएर। सो के त्यहाँनिर किरण दाईको फोटो पनि छ यसरी, यहाँ हेर्न सक्छ हामीले किरण दाईको फोटो। सो बफ मोमो आइसक्यो यहाँ, अचार यो रहेछ।
त्यही त है। हाल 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 हाल, यो पनि झोल,
बास्ना त मिठो छ।
यो चाहिँ झोल मोमो। ल ट्राई गर नि त सुरुमा। अलिक चिसो छ क्या मोमो,
अचार त मिठो छ।
मिठो छ अचार,
त्यहीँको मोमो जस्तो हो क्या।
सेम उस्तै हो, उस्तै उस्तै हो। यो चाहिँ पिरो अचार चाहिँ कस्तो अर्कै खालको रहेछ, यो चाहिँ नखाउँ होला। सो यो अर्को खालको नि रहेछ। ल के हो, दुई थरी रहेछ यहाँ। सो यहाँ अलिकति झोल हालौँ पहिला सुरु। प्रायः झोल चाहिँ लगभग सेमै छ।
सेम रहेछ।
अनि त्यसपछि मोमो हेरौँ, मोमो लगभग सेम जस्तै डल्लो डल्लै छ। टेस्ट पनि लगभग सेमै छ। सो पिरो अचार चाहिँ अलिकति डिफ्रेन्ट रहेछ त्यहाँको र यहाँको, यो चाहिँ अर्कै खालको रहेछ। सो ट्राई गरौँ एकचोटि फेरि। ठिकै छ, उस्तै उस्तै छ लगभग। म खाइहालौँ अब होइन, टाइम छैन।
अझ मड्कामा हाल्यो भए कस्तो दामी हुन्थ्यो है। अझ चिसो
अझ चिसो भएको भए चाहिँ अलिकति अझ मजाको आउने रहेछ। ठिक छ, तर भनेपछि यो मड्कामा अलिकति चिसो भएको भए चाहिँ अलिकति ठिक हुने रहेछ। तर डिट्टो छ मोमो पनि, सस पनि एउटै एउटै प्रायः सेमै छ।
एउटै छ।
त्यो रिजल्ट चाहिँ हामी पछि भन्छौँ। सो यो मोमो खाइसक्छौँ अब, त्यसपछि हामी जान्छौँ, त्यसपछि रिजल्ट चाहिँ हामी पछि भन्छौँ। किरण दाईको मोमो चाहिँ बेस्ट कि हाम्रो के अरे मसान गल्लीको नारायण दाईको मोमो बेस्ट भन्ने कुरा चाहिँ हामी पछि कुरा गर्छौँ। सो अहिलेलाई चाहिँ बाई। पुच्ची चाहिँ आजको पोइन्ट दिनु पऱ्यो भने चाहिँ कसलाई बढी कति कति पोइन्ट दिन्छौ 10मा?
नारायण दाईलाई
कति कति 10मा कति?
10मा 9।
अनि यो चाहिँ
होइन होइन, म चाहिँ 10मा 9 नारायण दाईको चाहिँ।
यो किरण दाईको हो,
ए किरण दाई, किरण दाईको चाहिँ 10मा 9।
नारायण दाईको चाहिँ
अनि त्यसपछि नारायण दाईको चाहिँ 8 मात्र।
8
त्यसै म मासु लागेन, किनभने त्यो कस्तो के त्यो के अरे मस्यौरा हाले जस्तो हुँदैन, मस्यौरालाई पेलेको छ नि, अनि त्यो डल्लै परेको छ क्या, यस्तो काटेर हेर्दा पनि मलाई ठिक लागेन मासु चाहिँ।
हो।
A few moments later.
So आज चाहिँ हामीले नारायण दाईको मोमो भर्सेस किरण दाईको मोमो गरिसकेका छौँ। जो दुइटै मोमो हामीले गएर टेस्ट पनि गऱ्यौँ ठाउँ ठाउँमा गएर। सो उहाँहरूको आउटलेटहरू धेरै छ रहेछ नारायण दाई प्लस किरण दाईको। सो एम्बियन्सको कुरा गर्दाखेरि एम्बियन्समा चाहिँ हाम्रो नारायण दाईको मोमो चाहिँ एकदम राम्रो लाग्यो एम्बियन्सको कुरा गर्दाखेरि चाहिँ। सो टेस्टको कुरा गर्दाखेरि चाहिँ आज चाहिँ हेर्दाखेरि चाहिँ मोमोको टेस्ट वाइज चाहिँ मलाई चाहिँ किरण दाईको मिठो लाग्यो। सो अचारको कुरा नारायण दाईको मिठो लाग्यो। सो उसलाई चाहिँ यहाँनिर चाहिँ टेस्ट वाइज चाहिँ कुरा गर्दाखेरि उसले चाहिँ आजको चाहिँ किरण दाईलाई चाहिँ 10मा चाहिँ 9 दिएको छ भनेपछि नारायण दाईलाई चाहिँ 10मा चाहिँ 8 पोइन्ट दिएको छ। यहाँनिर हेर्दाखेरि चाहिँ सूचीको अनुसार चाहिँ यहाँनिर विनर हुनुभएको छ किरण दाईको मोमो। सो मेरो विचारमा चाहिँ दुइटै टाइप हो, उस्तै उस्तै प्रायः। अनि तर अलिकति मोमोको टेस्ट हेर्दाखेरि चाहिँ किरण दाईको चाहिँ मोमोमा चाहिँ मोमो चाहिँ अलिकति टेस्ट लाग्यो। सो आजको विनर चाहिँ अब अभियसली किरण दाईको मोमो भएको छ। अरू ओभरअल हेर्ने भने अरू चाहिँ राम्रो चाहिँ नारायण दाईको छ। सो त्यही हो। बाँकी कुराहरू अब तपाईँहरूले मोमो टेस्ट गर्नुभएको छ नारायण दाई अथवा किरण दाईको, त्यो मध्ये तपाईँहरूलाई कुन चाहिँ मोमो चाहिँ बेस्ट लाग्छ कमेन्ट गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनु होला। सो यो भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक, सब्सक्राइब अनि त्यसपछि कमेन्ट गर्नु चाहिँ बिर्सिनु नभइनु होला, अनि साथीहरूलाई सेयर गर्नुहोला। त्यही हो, यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। त्यसपछि त्यसको लागि प्रतीक्षा गर्नु होला। सो त्यतिन्जेलसम्मको लागि टाटा बाई बाई सायोनारा। अनि त्यसपछि च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, विनोद एन्जे भ्लग।